संयुक्त राज्य अमेरिकाको दोस्रो ठूलो सहर लस एन्जलस यतिबेला आगोको लप्काभित्र रहेको छ। मंगलबार बिहान फैलिएको जंगली आगो चौथो दिनसम्म पनि अनियन्त्रित रहेको छ। आगलागीले फेसन सिटी लस एन्जलसको ठूलो भाग खरानी बनाइसकेको छ। 10,000 भन्दा बढी भवनहरू ध्वस्त भएका छन् भने लाखौंको उद्धार प्रयासका बावजुद पनि 11 जनाको ज्यान गएको छ। 1,80,000 भन्दा बढी मानिसहरूले आफ्नो घर छाड्नु परेको छ। थप 2 लाख मानिसहरूलाई सुरक्षित स्थानमा जान तयार रहन पनि आग्रह गरिएको छ। तीव्र हावा र सुक्खा मौसमले यस क्षेत्रमा आगो निभाउने प्रयासमा बाधा पुर्याइरहेको छ। यो आगलागीलाई क्यालिफोर्नियाको सबैभन्दा खराब प्रकोप मानिएको छ। Los Angeles County Sheriff Robert लुनाले ठूलो आगोले गर्दा भएको विनाशलाई आणविक बम आक्रमणबाट भएको क्षतिसँग तुलना गरेकी छन्। प्यासिफिक पालिसेड्सको स्पार्कले भड्काएको आगो चलचित्र जगत हलिउडको पहाडसम्म पुगेको छ। आगलागीले अहिलेसम्म 36,000 एकड भन्दा बढी जमिन ओगटेको छ र त्यहाँ लगभग सबै कुरा जलेको छ। प्रशासनले आगलागीबाट प्रभावित धेरै क्षेत्रमा कर्फ्यू लगाएको छ र भग्नावशेष उठाउन थालेको छ। प्रभावित व्यक्तिहरूलाई उनीहरूको घर पुग्न अनुमति दिएको छैन। केही क्षेत्रमा लुटपाटको घटना भएपछि त्यहाँ कर्फ्यू लगाएर भग्नावशेष हटाउने र व्यवस्थापन गर्ने काम सुरु गरिएको छ। धेरै मानिसहरू यो निर्णयबाट रुष्ट बनेको अमेरिकी सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। ध्वस्त भएका धेरै घरहरूमा धेरै फिल्मी व्यक्तित्व र अन्य सेलिब्रेटीहरू पनि रहेका छन्। यो सहर अमेरिकी फिल्म उद्योग हलिउडका लागि प्रसिद्ध छ। अहिलेसम्म पेरिस हिल्टन, युजेन लेभी लगायतका धेरै सेलिब्रेटीको घरमा आगलागी भएको खबर आएको छ। यस्तो अवस्थामा यो भयानक जंगलको आगोमा हलिउडको प्रसिद्ध किल्ला जलेर खरानी हुने हो कि भन्ने डर उत्पन्न भएको छ। जंगलमा लागेको भीषण आगलागीले हलिउडको मनोरञ्जन उद्योग ठप्प भएको छ। आगो धेरै हलिउड स्टारहरूको घरतिर द्रुत गतिमा बढिरहेको छ, जसका कारण चर्चित स्टारहरूको घर खाली गरिँदैछ। तीमध्ये Sir Anthony Hopkins, Tom Hanks, Miley Cyrus, Ben Affleck, Steven Spielberg, Adam Sandler, Jamie Lee Curtis, Mandy Moore र मार्क ह्यामिलले पनि आफ्नो घर छाड्नु परेको छ। यति मात्रै होइन, Just Friends star Anna Faris र स्पेन्सर प्राट र हेड्री मोन्टागुको पनि घर जलेको छ। लस एन्जलसको जंगलमा लागेको आगलागीका कारण चर्चित रियालिटी टिभी जेडी स्पेन्सर प्राट र हेडी मोन्टागको पनि घर जलेको बताइएको छ। आगलागीले 3 पटकको एभी अवार्ड विजेता जेम्स वुड्सको घर पनि जलेर खरानी भएको छ। आगलागीबाट हलिउड अभिनेता विली क्रिस्टल र उनकी श्रीमती जेनिस गोल्डफिङ्गरको घर पनि जलेर खरानी भएको छ। आफ्नो 45 वर्ष पुरानो घर गुमाउँदा अभिनेता दुखी छन्। उनले विज्ञप्ति जारी गर्दै यसबारेमा विस्तृत जानकारी दिएका छन्। यस्तै व्यवसायी तथा मोडल गायिका पेरिस हिल्टनको घर जलेर खरानी भएको छ, जसको भिडियो तथा तस्बिर सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। उनको घरको लागत करिब 53 करोड भारु बराबरको रहेको थियो। द लिस्टको रिपोर्टका अनुसार अभिनेता युजिन लेभीको 21.5 करोड भारु बराबरको घर आगोले जलेर नष्ट भएको छ। एडम ब्रोडी र लेटन मिस्टरको घर पनि जलेको छ। भेराइटीको रिपोर्ट अनुसार उनीहरूको घर 55 करोड भारु बराबरको रहेको थियो। आगलागीबाट आफ्नो घर गुमाउनेको सूचीमा अन्ना फेरिस पनि छिन्। उनको 42 करोड भारु बराबरको घर जलेर नष्ट भएको टिम जेडले जनाएको छ। यस्तै कलाकार हेटी मेन्टाग र स्पेन्सर प्राटको घर पनि जलेको छ। उनीहरूको घरको लागत करिब 26 करोड भारु रहेको डेली मेलले जनाएको छ। निक्सन, क्यासिनो जस्ता फिल्ममा अभिनय गरेका अभिनेता जेम्स वुड्सको घर पनि जलेर खरानी भएको छ। करिब 23 करोड भारु बराबरको घर जलेको भेराइटीले जनाएको छ। गायिका एन्ड्री मुरले पनि आफ्नो घर गुमाएकी छिन्। 52 करोड भारु बराबरको घर उनले गुमाएकी हुन्।